N3 को बुम्पोहरू हेर्ने क्रममा हामी 52, 53, 54, 55लाई आज हेर्छौँ। आज पनि एकदमै डेली लाइफमा निचिजो खाइवामा साह्रै नै धेरै प्रयोग हुने खालका बुम्पोहरू छन् र तिनीहरूलाई हामी सर हेरौँ। गोजु निबाम हेरौँ। साम्पोनो चुइदेनी भनेको छ। यो चुइदेनी भन्ने बुम्पो एकदमै सजिलो र एकदमै धेरै प्रयोगमा आउने बुम्पो हो। चुइदेनी भनेको चाहिँ कुनै एउटा काम गर्दै गर्दाखेरि अर्को काम पनि गर्नु भन्ने अर्थमा प्रयोग हुन्छ है। दोजिनी भनिन्छ क्या, दोजी भनेको एउटै समय हैन, त्यो एउटा काम गरिँदैछ त्यही समयमा अर्को कामलाई पनि गरिभ्याउनु, अथवा अझै भनौँ एउटा मेन काम हुन्छ हैन, त्यो मेन काम हुँदै गर्दाखेरि अर्को एउटा काम पनि त्यो सँगसँगै गरी भ्याइन्छ भने त्यतिखेर त्यो मेन कामदेखि बाहेकको अर्को काम जुन छ त्यसलाई चाहिँ हामीले चुइदेनी त्यो गरिने भन्ने अर्थमा प्रयोग गर्छौँ है। यहाँ रेबन हेरौँ। साम्पोनो चुइदेनी कोनो तेगामी हो दास्ते खिते कुरेमा सेङ्का भनेको छ। साम्पोनो चुइदेनी कोनो तेगामी हो दास्ते खिते कुरेमा सेङ्का। साम्पो बाहिर हिँड्न जाने हैन, साम्पोनो चुइदेनी त्यो साम्पो गर्दा गर्दै कोनो तेगामी हो के भन्यो दास्ते खिते कुरे, तेगामी हो दासु भनेको सामान्यतया त्यो एउटा पोस्टमा हाल्ने काम होइन त। बाहिर कतै हिँड्न जान पर्ने छ, बाहिर हिँड्न जाँदै गर्दाखेरि त्यही क्रममा चाहिँ पोस्टमा त्यो चिठी पनि छिराइदिनुहुन्थ्यो कि भनेर भनिरहेको छ। अघि मैले के भने एउटा मेन काम हुन्छ अनि त्यो सँगसँगै चाहिँ अर्को एउटा काम गरिन्छ, एकैचोटिमा दुईवटा काम हुन्छन् भनेर भनेको थिएँ नि। यो रेबनमा के भयो भन्दा साम्पोमा जाने एउटा काम थियो, त्यो काम गर्दा गर्दै बिचमै त्यो एउटा चिठी हाल्ने काम पनि गरिने भयो। त्यो भएको कारणले गर्दा साम्पोनो चुइदेनी त्यो चिठी हाल्ने काम भयो क्या। अर्को हेरौँ ल। युबिङक्योको इत्ता चुइदेनी हागाकियो खाते खिता भन्यो। युबिङक्योको भनेको जेपीको ऊ होइन त, हुलाक भनौँ सामान्यतया। त्यहाँ जाँदाखेरि हागाकी पनि किनेर आएँ भनेर भनिरहेको छ। अब के हो त भन्दाखेरि ऊ हागाकी किन्न भनेर गएको चाहिँ होइन, तर अर्को एउटा कामले गर्दाखेरि ऊ युबिङक्योको गएको थियो र त्यही क्रममा हागाकी पनि किनेर ल्यायो। मेन काम चाहिँ हागाकी किन्नु होइन, अर्कै केही काम यहाँ बोला छैन। त्यो काममा जाँदै गर्दाखेरि उसले हागाकी पनि लिएर आयो। त्यो भएको कारणले गर्दा चुइदेनी हागाकीमो खाते खिता, हागाकी ओ खाते खिता भनेर भन्यो। इकुयोजीका आत्तानोदे सोनोतोकी भनेको छ। अर्को एउटा केही काम थियो, त्यहाँ जाँदाखेरि किनेर ल्यायो भन्न खोज्यो। दुईटा काम है, एकैचोटिमा दुईवटा काम हुन्छन्। एउटा मेन काम हुन्छ होइन, त्यो सँगसँगै अर्को एउटा काम पनि गरिन्छ भने मेन काम त्यस पछाडि चुइदेनी अनि अर्को एउटा काम हुन्छ है त। यसको सेचुजोको चाहिँ मेसीसँग नो लागेर चुइदेनी, अनि त्यस्तै गरी दोषीको चाहिँ जिसोके र ताके है, खाकोके र जिसोकेसँग चाहिँ चुइदेनी भनेर प्रयोग गरिन्छ। गोजु साम्बाम हेरौँ। खाइ मनोनो ताबिनी भनेको छ। यो ताबिनी चाहिँ मैले भिडियो एकदमै धेरै बनाएको छु। कुनै पनि एउटा काम हुँदै गर्दाखेरि अर्को काम पनि त्यो सँगसँगै जोडिएर हुन्छ भने त्यतिखेर ताबिनी भनेर प्रयोग गरिन्छ। जहिले है जब अगाडिको कुरा हुन्छ त्यो सँगसँगै जोडिएर पछाडि आउने अर्को कुरा पनि हुन्छ भने यस ए को ताबिनी बी अथवा ए ताबिनी बी भन्ने अर्थमा प्रयोग हुन्छ। यसको रेबन हेरौँ ल। हाहावा खाइमोनो ताबिनी ताकुसिनी नोरु खाइमोनो तोकी इत्सुमो भनेर भन्यो। अघि नै मैले भने जब कुनै एउटा काम हुन्छ हैन, त्यतिखेर चाहिँ हरेक पटक त्यो सँगै जोडिएर अर्को काम पनि हुन्छ भने त्यतिखेर अगाडिको काम ताबिनी पछाडिको काम भनेर भनिन्छ। यहाँ के भन्यो त भन्दा हाहा चाहिँ आमा चाहिँ खाइमोनोमा जाँदाखेरि जहिले ट्याक्सी चढ्ने रहेछ, त्यसको मतलब खाइमोनो नि इकुताबिनी ताकुसिनी नोरु। हरेकचोटि है जब जब ऊ खाइमोनोमा जान्छ तब तब ट्याक्सी चढ्छ, त्यो भएको कारणले खाइमोनो नि इकुताबिनी ताकुसिनी नोरुकोतो भयो होइन त। अर्को रेबन हेरौँ ल। कोनो क्योकु ओ किकुताबिनी फुरुसातो ओ ओमोइदासु भन्यो। कोनो क्योकु ओ किकुताबिनी यो गीत सुने पछि फुरुसातो ओमोइदासु। फुरुसातो भनेको चाहिँ के त हाम्रो गाउँ होइन त मेन पुरानो। ताबिनी गीत सुन्नु, त्यो ताबिनी याद आउनु हरेकचोटि हुन्छ क्या। एकचोटि सुन्दाखेरि फ्यास्स याद आउने होइन, जब जब त्यो गीत सुन्छु तब तब चाहिँ याद आउने, हरेकचोटि हुनु पर्यो क्या। हरेकचोटि जब अगाडिको काम हुन्छ तब त्यो सँगै जोडिएर पछाडिको काम पनि हुन पर्यो। त्यो काम गरेपछि, त्यो काम भएपछि जब जब यो हुन्छ तब तब यो पनि सँगसँगै हुन्छ भन्ने अर्थमा ताबिनी जोडियो है त। यसको सेचुजोको हेरौँ, मेसीको नो जिस्यो भवको जिस्यो के अनि भवको जिस्यो के आएर फुल स्टप दिएर त्यस पछाडि सोनो ताबी भनेर पनि प्रयोग गरिन्छ भनेर भनेको छ है त। गोजु योम्बाम हेरौँ, आकेता तोतान छ। यो तोतान भन्ने एकदमै महत्त्वपूर्ण, साह्रै धेरै प्रयोग हुन्छ। कुनै पनि एउटा काम गर्ने बित्तिकै अथवा हुने बित्तिकै भन्ने अर्थमा, कुरो बुझ्नु भएन, अथवा अगाडिको काम गरियो त्यो सकियो तुरुन्तै, एकदमै तुरुन्तै त्यसमा आइदा चाहिँ नाइ गराइयो क्या। रेबुन हेरौँ ल, मादो आकेता तोतान चुयोइ खाजेगा हाइतेखिता भनेर भनेको छ। आकेरु त दोजिनी भनेका, यहाँनिर दोजिनी मैले सकिने बित्तिकै भनेको थिएँ, यहाँनिर दोजिनी भनेर लेखा रहेछ। अब हेरौँ है त, तपाईँले झ्याल खोल्नुभयो, झ्याल खोल्ने बित्तिकै चाहिँ के भयो त भन्दा एकदमै चुयोइ खाजे, एकदमै स्ट्रङ हावा चाहिँ भित्र आयो होइन। अब त्यो हावा चाहिँ कतिखेरदेखि चल्न थाल्यो भन्ने त हामीलाई मतलब भएन, तर जब झ्याल खोलियो तब स्वाट्ट स्वाट्ट भन्ने कि के भन्ने होइन, खोल्ने बित्तिकै चाहिँ हावा चाहिँ भित्र छिरेर आयो। मादो हो आकेता तोतान चुयोइ खाजेगा हाइतिक, यो तोतानसँग नि पनि लगाएर प्रयोग गर्न सकिन्छ है। अर्को हेरौँ, ओसाके ओ नोन्दा तोताङ खाओगा आँखाको नाता, नोन्दा र सुगुनी भनेको छ क्या। हो, अघि मैले कुनै काम भइसक्ने बित्तिकै भनेको थिएँ नि, त्यो चाहिँ यहाँ आयो क्या, नोन्दा र सुगुनी भनेको। रक्सी खायो, रक्सी खाने बित्तिकै तुरुन्तै अनुहार चाहिँ रातो भएर आयो। कसै कसैको हुन्छ नि शरीरमा थोरै रक्सी छिर्ने बित्तिकै अनुहार रातो भएर आउने हो। ओसाके ओ नोन्दा तोताङ खाओगा आँखाको नाता, नोन्दा र सुगु पिउने बित्तिकै भनेका, यो चाहिँ बित्तिकै भन्ने अर्थ हो है नेपालीमा भन्दाखेरि। यसको सेचुजोको हेरौँ, के अरे दोषीको चाहिँ तपाईँको ताके यानि कि खाको केहीसँग तोताङ अथवा तोतानी प्रयोग हुन्छ, अथवा भवको ता फर्ममा जब जब सेन्टेन्स टुङ्गिन्छ अनि त्यस पछाडि सोनो तोताम भनेर अगाडिको कुरोलाई चाहिँ जोड्न पनि सकिन्छ भनेर भनेको छ। दामे भनेर यहाँ लेखिदिएको रहेछ, के के चाहिँ प्रयोग गर्न सकिँदैन भनेर। एकिनी चुइता तोताम देउवा सिमास भन्ने चाहिँ हुँदैन रहेछ, किनभने एकिनी चुइता र देउवा सिमास भनिन्छ नि त सामान्यतया होइन, अथवा चुइता तोतान देउवा सिते कुदासाई भन्ने खालको चाहिँ प्रयोग गर्न सकिँदैन भनेर भनेको छ है त। गोज्यू गोबान हेरौँ, स्योकुजिनो साइच्युनी। अब यो साइच्यु भन्ने एकदमै महत्त्वपूर्ण छ। कुनै पनि काम चाहिँ नेपालीमा भन्दा चाहिँ कुनै काम भट्टाभट भइरहेको बेला क्या, एकदमै त्यो काम चाहिँ निरन्तर चलिरहेको बेलामा चाहिँ केही कुरा हुन्, अथवा भनौँ यो साइच्युनी भनेको मात्र चाहिँ केही कुरा भटाभटसँग भइरहेको बेलाको अवस्था हो, त्यो प्रेजेन्ट कन्टिन्युस अवस्था हो क्या। अझै यो साइच्युनीलाई अझै स्ट्रङ बनाएर मासाइच्यु भनेर भनिन्छ सामान्यतया। मासाइच्यु भनेको एकदमै गरिरहेको बेला, भइरहेको बेला भन्ने अर्थमा। रेबुन हेरौँ ल, सोकुजी नो साइच्युनी ओख्याकुसाङ्गा खिता भन्यो, सोकुजी स्तेरु छोदो सोनोतोकी भन्यो। सोकुजी सिते इरु सिते एकदम खाइरहेको बेला छ क्या, भटाभट खाइरहेको अवस्था छ, त्यतिखेर चाहिँ ओख्याकुसाङ आयो। सोकुजी नो साइच्युनी ओख्याकुसाङ्गा खिता। अर्को हेरौँ, खाइगी स्तेइरु साइच्युनी खेइताई देवागा नाता। मिटिङ भइरहेको थियो, मिटिङ भइरहेको बेलामा फोन आयो अथवा फोन बज्यो, भइरहेको अवस्था प्रेजेन्ट कन्टिन्युस भनेर मैले अघि नै भने नि, भइरहेको अवस्थामा खाइगी स्तेइरु छोदो सोनोतोकी भने क्या। त्यो छोदो भन्न खोजेको चाहिँ त्यो भइरहेको अवस्था, जुन काम छ अघि स्योकुजी त्यो खाँदै गर्ने काम थियो, अहिले मिटिङ भइरहेको अवस्था चाहिँ त्यो भइरहेको अवस्था चाहिँ छोदो सोनोतोकिनी नानी खागा ओकोरु भन्ने अर्थमा चाहिँ हामीले साइच्युनी नानी नानी भनेर प्रयोग गर्ने भयौँ। यसको सेचुजोको एकदम सजिलो छ, यो मैले प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको छु अघि नै, त्यो भएको कारणले गर्दा के हुने भयो त दोषीको चाहिँ तेइरु के लाग्ने भयो क्या, तेइरु फर्ममा लाग्ने भयो। अनि मेसीको चाहिँ नोसँग नो लागेर साइच्युनी अथवा साइच्युदा भनेर लाग्ने भयो। साइच्युनी भन्यो भने पछाडिपट्टि जोडिने भयो, साइच्युदा भनेर टुङ्ग्याइयो भने चाहिँ त्यो एकदमै अहिले बिचमा चलिरहेको अवस्था हो भनेर भन्ने अर्थमा प्रयोग गरिन्छ है त।